नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। म अमन, व्यवसाय विकास तालिम सहजकर्ता। आज म यहाँहरूलाई कसरी सफल व्यवसाय गर्ने, कसरी सफल उद्यमी बन्ने भन्ने विषयमा बताउन गइरहेको छु। हामी सबैलाई थाहा छ नेपालमा अथाह आर्थिक अवसर छ, व्यावसायिक अवसर छ। किन भन्दा हरेक वर्ष तथ्यले बताउँदछ नेपालमा खरबौं व्यापार घाटा भइरहेको छ, जसको अर्थ हो जति पनि सेवा अथवा वस्तु बजारमा उपलब्ध छन् जुन हामीले उपभोग गरिरहेका छौँ, यी प्राय जस्तो सेवा अथवा वस्तु स्थानीय स्तरबाट उत्पादन गरिएका भन्दा पनि अरू राष्ट्रबाट आयात भइरहेको छ। र अब यो अवस्थालाई हामीले निर्यात गर्ने, आयात गर्ने होइन, अब निर्यात गर्ने अथवा व्यापार घाटा होइन, अब व्यापार नाफामा जाने सम्भावना आज हामीहरूको लागि छ। आज म यहाँहरूको समक्ष त्यो हुनको लागि हामी सफल व्यवसायी बन्नुपर्छ र सफल व्यवसाय कसरी गर्ने भन्ने विषयमा चाहिँ म बताउन गइरहेको छु। विशेष गरेर व्यवसाय भनेको के हो हामीले चाहिँ जान्न जरुरी छ। व्यवसाय भनेको के होला? नेपालमा अधिकांश रूपमा व्यवसाय गर्ने भन्ने विषयमा जब हामी सोच्छौँ त्यो समयमा जहिले पनि हामीसँग चाहिँ जब मसँग आर्थिक हुन्छ, जब मसँग पैसा हुन्छ अनि मात्रै म व्यवसाय सुरु गर्न सक्छु भन्ने खालको हामीसँग मानसिकता छ। तर हामीसँग पैसा भएर मात्रै हामी व्यवसाय गर्न सक्दैनौँ। व्यवसाय गर्नको लागि चाहिँ हामीसँग व्यावसायिक ज्ञान हुन जरुरी छ, व्यावसायिक सोच हुन जरुरी छ। र उदाहरणको लागि हामीले के पनि बुझ्न सक्छौँ भन्दाखेरि हामीसँग महँगा महँगा गाडी छन् भन्दैमा हामीले चलाउन सक्छौँ भन्ने छैन। यदि हामीलाई त्यो गाडी कसरी चलाउने भन्ने कुरा थाहा छैन, त्यो गाडी चलाउनको लागि हामीसँग सिप छैन र हामीले महँगा महँगा गाडीमा चढेर चाहिँ त्यो गाडीलाई चलाउन खोज्यौँ भने एक्सिडेन्ट हुन्छ, हैन, त्यसको चाहिँ ड्यामेजहरू हुन्छ। त्यस्तै गरेर हामीले व्यवसाय गर्ने बेलामा चाहिँ यदि मसँग पैसा छ भने, यदि मैले लगानी गर्न सक्ने भए भने मैले व्यवसाय गर्न सक्छु भन्ने खालको मानसिकता हामीमा भएको कारणले गर्दाखेरि हामीले विभिन्न स्रोतहरूबाट चर्को ब्याज तिरेर विभिन्न सोच विभिन्न तरिकाबाट हामीले चाहिँ पुँजी सङ्कलन गर्छौँ, आर्थिक हामी जुटाउँछौँ। अनि त्यो आर्थिकलाई हामीले जुन व्यवसाय हामी गर्न खोजिरहेका छौँ त्यो व्यवसायको बारेमा नबुझिकन हामीले लगानी गरेको कारणले गर्दाखेरि चाहिँ धेरै व्यवसायहरू असफल भइरहेका छन्। आज म यहाँहरूलाई व्यवसाय गर्ने हामी उद्यमीले र व्यवसायीले जान्नै पर्ने महत्त्वपूर्ण कुरा म यहाँहरूलाई बताउन गइरहेको छु। यदि हामी सफल व्यवसायी बन्न चाहन्छौँ, यदि हामी सफल उद्यमी बन्न चाहन्छौँ भने हामीलाई उद्यम भनेको के हो, व्यवसाय भनेको के हो त्यो बुझ्न जरुरी छ। जब यो हामी बुझ्छौँ त्यस पछाडिबाट मात्र हामीले व्यावसायिक सोच हामीले चाहिँ पहिचान गर्न सक्छौँ। हामीसँग भएको व्यावसायिक सोच कतिको हामीलाई चाहिँ व्यवसाय गर्नको निम्ति योग्यको छ भन्ने कुरा हामीले छुट्याउन सक्छौँ। यहाँहरूलाई म अलिकति यो बोर्डमा लैजान चाहे। यो बोर्डमा हेर्नुहोला, व्यवसाय भनेको के हो? यहाँहरूलाई के लाग्छ व्यवसाय भनेको के होला? विचार गर्नुहोस् न। यहाँहरूलाई व्यवसाय भनेको के हो भनेर यदि कोही व्यक्तिले तपाईँलाई सोध्यो भने तपाईँले कस्तो उत्तर दिनुहुन्छ? सामान्यतया हामीले नेपालमा जेनरली हामीले सुन्ने गर्दछौँ व्यवसाय भनेको चाहिँ आफ्नो लगानीको चाहिँ अधिकतम आम्दानी कमाउनु हो, व्यवसाय भनेको रोजगार सिर्जना गर्नु हो, व्यवसाय भनेको आफ्नो खुट्टामा उभिनु हो, व्यवसाय भनेको चाहिँ आफै मालिक हुनु हो भन्ने खालको बुझाइहरू चाहिँ हामीले सामान्यतया सुन्ने गर्छौँ। र यी कुराहरू हाम्रो दिमागमा व्यवसाय भनेको के हो अथवा व्यवसाय गर्दै गर्दाखेरि चाहिँ हामीले सोचेर व्यवसाय गरिरहेका हुन्छौँ, हैन? तर यी कुराहरू जुन हामी बोस हुने कुराहरू, रोजगारी सिर्जना गर्ने कुराहरू, आम्दानी गर्ने कुराहरू चाहिँ कतिखेर हुन्छन् त भन्दाखेरि जब हाम्रो व्यवसाय सफल हुन्छ अनि मात्रै यी कुराहरू हुन्छन्। हामीले व्यवसाय सुरु गर्दै गर्दाखेरि हाम्रो लागि पहिलो चुनौती भनेको चाहिँ हामीले गर्न खोजेको व्यवसायबाट कस्तो रिजल्ट हामीले पाउनेवाला छौँ है। कुनै पनि व्यवसाय कम्तीमा पनि 3 वर्षसम्म सञ्चालनमा नआउँदासम्म त्यो व्यवसाय सफल हुने र सफल नहुने भन्ने कुरा चाहिँ हामीले भन्न सक्दैनौँ। कुनै पनि व्यवसाय कम्तीमा पनि 3 वर्षसम्म सञ्चालनमा आइसके पछाडि मात्रै त्यो व्यवसाय ठिक छ, त्यो व्यवसाय ठिक छैन भन्ने कुराको हामीले चाहिँ निर्णय गर्न सक्छौँ। हामी उद्यमी हुँदै गर्दाखेरि, हामी व्यवसायी हुँदै गर्दाखेरि चाहिँ हामीमा दूरदर्शिता र निरन्तरता हुन जरुरी छ। तर यदि हामीले गर्न खोजेको व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि हामीले सोचेको जस्तो रिजल्ट नआएको अवस्थामा हामी निराश भएर त्यो व्यवसायलाई छोड्यौँ भने त्यो व्यवसाय असफल नै हुन्छ। यस कारणले गर्दाखेरि व्यवसाय सुरु गर्नुभन्दा अगाडि हामीले गर्न खोजेको व्यवसायको बारेमा राम्ररी बुझेर अध्ययन गरेर हामीले लगानी गर्यौँ भने चाहिँ दिगो रूपमा भविष्यमा चाहिँ हामी निराश हुनु पर्दैन। यस कारणले गर्दाखेरि हामीले व्यवसाय भनेको के हो भन्ने कुरा चाहिँ बुझ्न एकदमै जरुरी छ। के तपाईँ व्यवसाय भनेको के हो यसको उत्तर सुन्न चाहनुहुन्छ? यदि यहाँहरू मसँग हुनुहुन्छ भने म अब यहाँहरूलाई व्यवसाय भनेको के हो, यदि हामी सफल उद्यमी बन्न चाहन्छौँ, यदि हामी सफल व्यवसायी बन्न चाहन्छौँ भने एउटा व्यवसायीले, एउटा उद्यमीले व्यवसायको परिभाषा बुझ्ने तरिका म यहाँहरूलाई बताउन गइरहेको छु। किन भन्दा एउटा विद्यार्थीले व्यवसायको बारेमा बुझ्ने, एउटा शिक्षकले व्यवसायको बारेमा बुझ्ने परिभाषा र उद्यमीले व्यवसायको बारेमा बुझ्ने अर्थ चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। यस कारणले गर्दाखेरि व्यवसाय भनेको के हो त भन्दाखेरि व्यवसाय भनेको चाहिँ समस्याको समाधान गर्ने काम हो। कुनै पनि व्यवसायले यदि समस्याको समाधान गरेको छैन भने त्यो व्यवसाय असफल हुन सक्ने सम्भावना एकदमै धेरै हुन्छ। तपाईँ आफै विचार गर्नुहोस् न, तपाईँले कुनै पनि कुरा खरिद गर्नुभयो भने कतिखेर तपाईँले त्यो कुरा खरिद गर्नुहुन्छ? अधिकांश रूपमा जब हामीलाई कुनै पनि कुराको आवश्यकता पर्छ, विशेष गरेर जब हामीलाई समस्या पर्छ अथवा खाँचो पर्छ अथवा आवश्यकता पर्छ, अनि त्यो समस्याको, खाँचोको अनि आवश्यकताको अनि हामीले समाधानको हामी खोजी गर्दछौँ र त्यो समाधानलाई हामी के गर्छौँ भने किन्दछौँ। यस कारणले गर्दाखेरि चाहिँ व्यवसाय भनेको समस्याको समाधान गर्ने काम हो। यदि हामीले व्यवसाय सुरु गर्दैछौँ भने हामीले के विचार गर्नु पर्यो भने जुन व्यावसायिक सोच हाम्रो दिमागमा हामीले सोचिरहेका छौँ त्यो व्यावसायिक सोचले कस्तो खालको समस्याको समाधान गर्दैछ भन्ने कुरा हामीले बुझ्न एकदमै जरुरी छ। अब तपाईँ र म हामी साना व्यवसायी, यो ट्रेनिङ विशेष गरेर साना व्यवसायीहरूलाई लक्षित गरेर तयार गरिएको कारणले गर्दाखेरि चाहिँ मैले साना व्यवसायीहरूलाई लक्षित गरेर चाहिँ मैले यहाँलाई सिकाइरहेको छु। यस कारणले गर्दाखेरि चाहिँ अब हामीले कतिपय कुराहरू ठुला व्यवसायी र मध्यम व्यवसायी र साना व्यवसायीमा केही हदसम्म चाहिँ काम गर्ने तरिका अलिकति फरक हुन्छ। उदाहरणको लागि अब व्यावसायिक सोच हामीले कसरी पत्ता लगाउने, हैन? समस्याको समाधान भनिसके पछाडि त्यो एकदमै ब्रोड भयो। समस्याको समाधान भनिसके पछाडि चाहिँ अब हामीले विचार गर्न थाल्यौँ भने कति धेरै समस्या छ बजारमा, यति धेरै समस्या छ, समस्या नै समस्या छ। नेपाल त झन् हामीले जुनै पनि क्षेत्रमा जुनै पनि विषयमा जब हामी कुरा गर्न थाल्छौँ, चाहिँ ब्रेनस्टर्म जब हामी विचार गर्न थाल्छौँ, हामीले जताततै समस्या नै समस्या देखिरहेका हुन्छौँ र सबै समस्या एउटा व्यक्तिलाई, एउटा व्यवसायलाई समाधान गर्न सम्भव हुँदैन। यस कारणले गर्दाखेरि चाहिँ हामीलाई उपयुक्त हुने व्यवसाय कसरी पहिचान गर्ने भन्ने विषयमा चाहिँ म यहाँहरूलाई बताउन गइरहेको छु। सबैभन्दा पहिला तपाई व्यवसाय सञ्चालन गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि तपाई व्यवसायलाई भोलिका दिनमा अगाडि बढाउने जिम्मेवार व्यक्ति भएको कारणले गर्दाखेरि तपाईले विशेष गरेर विचार गर्नुपर्ने कुरा के हो त भन्दाखेरि तपाईको नम्बर 1 मा तपाईको इन्ट्रेस्ट, तपाईको इच्छा, तपाईको इन्ट्रेस्ट केमा छ, के कुरा तपाईलाई चाहिँ एकदमै मनपर्छ। तपाईलाई एग्रिकल्चर मनपर्छ, कृषि मनपर्छ, तपाईलाई टुरिज्म मनपर्छ, पर्यटन मनपर्छ, तपाईलाई सामान बिक्री गर्न मनपर्छ, तपाईलाई कुनै टेक्निकल कुराहरू मनपर्छ, तपाईलाई डान्स गर्न मनपर्छ, तपाईलाई सिङ्गिङ गर्न मन लाग्छ, हैन? जे कुरा तपाईलाई चाहिँ मनपर्छ, तपाईले त्यो इन्ट्रेस्टलाई, तपाईमा भएको इन्ट्रेस्टलाई तपाईले पहिचान गरेर तपाईले चाहिँ व्यवसाय गर्नको लागि सोच्नुभयो भने चाहिँ तपाईलाई सही व्यावसायिक सोच पहिचान गर्नको लागि सजिलो हुन्छ। नम्बर 1 मा रहेको छ इन्ट्रेस्ट र नम्बर 2 मा रहेको छ प्यासन, लगाव। अब प्यासन भनेको चाहिँ इन्ट्रेस्ट के हुन्छ भन्दा परिवर्तन हुन सक्छ। तपाईमा आज कुनै कुराको इन्ट्रेस्ट हुन सक्छ र भोलि विभिन्न कारणले गर्दाखेरि त्यो इन्ट्रेस्टमा चाहिँ तपाईको त्यो इन्ट्रेस्ट कम भएर जान सक्छ। नयाँ कुरामा तपाईलाई इन्ट्रेस्ट लाग्न सक्छ, नयाँ कुरामा हामीलाई इन्ट्रेस्ट लाग्न सक्छ। तर प्यासन भनेको के हो त भन्दाखेरि त्यो कामलाई निरन्तर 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 गर्दाखेरि पनि आनन्द आउने, खुसी आउने, इन्जोय गर्न सक्ने भनेको चाहिँ प्यासन हो। र तपाईमा चाहिँ के को प्यासन छ भन्ने कुरा पनि तपाईले बुझ्न जरुरी छ। र नम्बर 3 मा रहेको छ स्किल्स। नम्बर 3 मा भनेको चाहिँ स्किल्स, तपाईसँग सिप के छ है, तपाईलाई के गर्न आउँछ, तपाईसँग के सिप छ भन्ने कुरा चाहिँ तपाईले विचार गर्नुपर्ने हुन्छ। र नम्बर 4 मा रहेको छ बजारको आवश्यकता, बजारको आवश्यकता अथवा समस्या। उदाहरणको लागि तपाईले लोकल कुखुरा व्यवसाय गर्ने तपाईमा सोच आयो। अब हामीले त्यो सोचमा सिधै लगानी गर्नुभन्दा अगाडि हामीले के विचार गर्नु पर्यो भने लोकल कुखुराको बजारमा आवश्यकता कति छ, त्यहाँनिर कति मान्छेहरू छन् जुन मान्छेहरूले लोकल कुखुराको मासु मन पराउँछन् अथवा मन पराउन सक्छन् भन्ने कुरा चाहिँ तपाईले पहिचान गर्नु पर्यो। र त्यस पछाडिबाट अब लोकल कुखुराको तपाईले त्यहाँ बजार देख्नुभयो, ओके, त्यहाँनिर 10,000 घरहरू छन् जुन 10,000 घरहरूले महिनामा एकपटक लोकल कुखुराको मासु खान मन पराउँछन् भन्ने कुरा तपाईले पत्ता लगाइसक्नु भइसके पछाडि अब तपाईले के विचार गर्नु पर्यो भने त्यो लोकल कुखुरा उत्पादन गर्नको लागि के तपाईसँग सिप छ, के तपाईसँग त्यो दक्षता छ, त्यो लोकल कुखुरालाई कसरी हेरचाह गर्ने, त्यसको खोर कसरी व्यवस्थापन गर्ने, त्यसको रोग कसरी व्यवस्थापन गर्ने, त्यसको दाना कसरी व्यवस्थापन गर्ने, एउटा राम्रो तरिकाबाट लोकल कुखुराको उत्पादन गर्नको लागि जुन चाहिने सिप हुन्छ, के तपाईसँग त्यो सिप छ? यदि छैन भने तपाईले भोलिको दिनमा चाहिँ पैसा गुमाउनु पर्ने हुन सक्छ। यस कारणले गर्दाखेरि तपाईले यो सिप के गर्नुपर्ने हुन्छ भने यदि हामी साना व्यवसायी हौं भने यदि हामीले यो सिपलाई लियौँ भने कतै ट्रेनिङ सेन्टरमा गएर अथवा अनुभवी व्यक्तिहरूसँग भेटेर फार्म भिजिट गरेर विभिन्न कुराहरू गरेर यदि हामीले त्यो सिप हामीमा लिएर काम सुरु गर्यौँ भने चाहिँ हामी असफल हुनु पर्दैन। त्यस पछाडिबाट प्यासनको कुरा छ। अब त्यो लोकल कुखुरा पाल्दै गर्दाखेरि चाहिँ के निरन्तर रूपमा त्यो पालन गर्दै गर्दाखेरि त्यहाँनिर डिफिकल्टिजहरू आउँछ, चुनौतीहरू आउँछ र त्यो कस्तो खालको तपाईँ बाध्यतामा आएर गर्दै हुनुहुन्छ अथवा तपाईँ चाहिँ एकदमै भित्रबाट इच्छा आएर तपाईँमा चाहिँ एउटा भित्रबाट सोच आइरहेको छ कि लोकल कुखुरा एउटा चाहिँ स्वस्थ चाहिँ पशु हो र यो हाम्रो चाहिँ रैथाने जातका पशुहरू हुन् र यी पशुहरू लोप हुँदै गएका छन्, यसलाई बचाउनुपर्छ, यसको रेखदेख गर्नुपर्छ, यसको प्रमोट गर्नुपर्छ। तपाईँबाट एउटा भित्री चाहना, भित्री सोच अथवा एउटा फरक तपाईँभित्र एउटा मोटिभेसन हुनसक्छ, त्यो पनि प्यासन हो। त्यो कुराले तपाईँ व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ डेफिनेटली सफल हुनुहुन्छ। अनि इन्ट्रेस्टको कुरा भयो, तपाईँलाई कृषिमा काम गर्ने अथवा त्यो कुखुरासँग चाहिँ समय बिताउने खालको तपाईँमा इन्ट्रेस्ट छ भने यति चारवटा कुरालाई तपाईँले मनन गर्नुभयो र अन्तमा टाइमको कुरा पनि आउँछ। अन्तमा चाहिँ अब तपाईँले समय व्यवस्थापन गर्ने कुरा, कतिपय अवस्थामा हामीले व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि हामीले 100% हाम्रो टाइम, हाम्रो फोकस त्यही बिजनेसमा लगाएर काम गर्छौँ, हामीसँग प्रशस्त समय हुन्छ। तर कतिपय अवस्थामा चाहिँ हामी जागिर गरिरहेका हुन्छौँ अथवा अरू कामहरूमा पनि व्यस्त भइरहेका हुन्छौँ, हैन? त्यो कारणले गर्दाखेरि हामीले प्रशस्त समय व्यवसायमा दिन नसकेको पनि हुनसक्छ। यस कारणले गर्दाखेरि तपाईँले जुन व्यवसाय गर्दै हुनुहुन्छ त्यो व्यवसायलाई चाहिने सही समयमा के तपाईँले समय दिन सक्नुहुन्छ त? यो कुरा तपाईँले विचार गरेर यदि यो पाँचवटा कुरालाई तपाईँले विचार गरेर व्यवसाय गर्नुभयो भने चाहिँ तपाईँ असफल हुनुहुने छैन। र तपाईँले चाहिँ यो पाँचवटा कुरालाई पनि विचार गरेर तपाईँले व्यावसायिक सोचको खोजी पनि गर्न सक्नुहुन्छ। आजको भिडियोमा यहाँहरूलाई मैले व्यवसाय भनेको के हो र कसरी व्यावसायिक सोचको खोजी गर्ने, कसरी सफल हुन सक्ने व्यावसायिक सोचको खोजी गर्ने भन्ने विषयमा यहाँहरूलाई मैले बताएको छु। र केवल यति मात्रै जानेर हामी सफल व्यवसायी हुन सक्दैनौँ। हो, केही हदसम्म हामीलाई सोच्नको लागि यो बुझाइले डेफिनेटली मद्दत गर्नेछ। तर एउटा सफल व्यवसायी हुनको लागि उद्यमी अथवा व्यवसायीले जान्नै पर्ने 6वटा विषयको बारेमा यहाँहरूलाई म हेडलाइन, यसको टाइटलमा बताउन गइरहेको छु, यहाँहरूले हेर्न सक्नुहुन्छ। एउटा सफल व्यवसाय गर्नको लागि अथवा सफल उद्यमी हामी बन्नको लागि सबैभन्दा पहिला हामीले हाम्रो व्यावसायिक सोचलाई पत्ता लगाइसके पछाडि अब हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि मेरो ग्राहक को हो, जुन व्यवसाय मैले सञ्चालन गर्न खोजेको छु त्यो व्यवसायको निम्ति मेरो ग्राहक को हो र ग्राहकको साइज कत्रो छ भन्ने कुरा हामी उद्यमीलाई थाहा हुनुपर्छ। र दुईमा मेरो ग्राहकको लागि म के गर्न सक्छु, मेरो सेवा अथवा मेरो वस्तुबाट कस्तो खालको भ्यालु, कस्तो खालको समस्याको समाधान मेरो ग्राहकको लागि म गर्न सक्छु भन्ने कुरा उद्यमीलाई थाहा हुनुपर्छ। यदि थाहा भएन भने कस्टमरले, ग्राहकले हाम्रो बारेमा के महसुस गर्दैछ, के सोच्दैछ, कस्तो खालको प्रतिक्रिया दिँदैछ भन्ने कुरा हामीलाई थाहा हुँदैन र अधिकांश ग्राहकहरूले हामीलाई चाहिँ ठग अथवा हाम्रो सेवाहरूबाट चाहिँ निराश हुन सक्छन्। यस कारणले गर्दाखेरि हामीले अगाडि नै यसको बारेमा हामीलाई थाहा हुनुपर्छ। नम्बर 3 मा रहेको छ, मेरो ग्राहकले मेरो सेवा अथवा वस्तु कसरी प्राप्त गर्न सक्छ, हैन? हामीसँग जतिसुकै राम्रो सेवा अथवा वस्तु किन नहोस्, यदि ग्राहकले त्यो सेवा अथवा वस्तुको बारेमा जानकारी पाएन, त्यसको बारेमा उसले चाहिँ बुझ्न पाएन भने चाहिँ हामीले हाम्रो सेवा अथवा वस्तुलाई बिक्री गर्न सक्दैनौँ। यस कारणले गर्दाखेरि हामीले त्यहाँनिर बजारीकरण गर्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ यो तेस्रो नम्बरमा राखिएको छ। र चौथो नम्बरमा म मेरो सेवा अथवा वस्तु म कसरी तयार गर्न सक्छु, अनि जसको अर्थ हो जुन कुरा हामीले बिक्री गर्न खोजिरहेका छौँ, जुन कुरा हामीले चाहिँ मार्केटमा लैजान खोजिरहेका छौँ त्यो कुरालाई हामीले कसरी तयार गर्ने, कसरी हामीले त्यसलाई प्रस्तुत गर्ने अनि जुन प्रस्तुतिकरणलाई हेरेर ग्राहकले त्यो सामानलाई किन्ने इच्छा गर्दछ अथवा त्यो सामानको बारेमा बुझ्ने चाहना गर्दछ, जुन चाहिँ प्रेजेन्टेसनको कुरा आएको छ। कुनै पनि कुरा यदि हामीले राम्रो तरिकाबाट प्रस्तुत गर्न सकेनौँ भने त्यो कुरा चाहिँ हामीले बिक्री गर्न सकिँदैन। भनिन्छ बोल्नेको पिठो पनि बिक्री हुन्छ र नबोल्नेको चामल पनि बिक्री हुँदैन, जसको अर्थ हो हामीले बिक्री गर्न खोजेको सेवा अथवा वस्तुलाई हामीले कसरी प्रस्तुत गरिरहेका छौँ अनि त्यो प्रस्तुतिमा पनि ग्राहकले किन्ने नकिन्ने कुराहरू चाहिँ हामीले बुझ्न सक्दछौँ। र पाँचौँ नम्बरमा छ म कस्तो आर्थिक आम्दानी म गर्न सक्छु। जुन सेवा अथवा जुन वस्तुलाई हामीले बिक्री गर्न खोजिरहेका छौँ, यति मेहनत गर्दैछौँ, यति समय लगानी गरिरहेका छौँ, यति आर्थिक लगानी गरिरहेका छौँ, रिस्क लिइरहेका छौँ, हाम्रो व्यवसाय हाम्रो पुँजी डुब्न पनि सक्छ, हामीले ब्याज तिरिरहेका हुन्छौँ। यस कारणले गर्दाखेरि जुन सेवा अथवा वस्तु हामी बिक्री गर्दैछौँ त्यो सेवा अथवा वस्तु बिक्री गरिसके पछाडि हाम्रो पुँजी फिर्ता हुनको लागि पुँजीमा लागेको जुन लागत छ, कस्ट अफ क्यापिटल भन्छ, त्यो फिर्ता हुनको लागि र हामीले कति कमाउन सक्छौँ, कति आम्दानी गर्न सक्छौँ, कस्तो खालको आर्थिक भविष्य छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। होइन भने हामीले सुरुमा चाहिँ ओहो म एकदमै राम्रो पैसा कमाउन सक्छु, यसमा एकदमै राम्रो सम्भावना छ भनेर चाहिँ हामीले सोच्छौँ अनि पछि हामी काम गर्दै जाँदाखेरि चाहिँ बल्ल वास्तविकता हामी पहिचान्छौँ। उदाहरणको लागि हामी समुद्रको छेउमा बसेर अथवा हामी चाहिँ खोलाको छेउमा बसेर खोलामा पौडी खेलिरहेको मान्छेहरूलाई हेर्दाखेरि चाहिँ हामी के विचार गर्छौँ भने ओहो यो यति सामान्य तरिकाबाट यिनीहरूले पौडी खेलिरहेको छ, एकदमै सामान्य छ, म पनि खेल्न सक्छु नि भन्ने खालको विचार आउन सक्छ। र जब हामी त्यो खोलामा अथवा त्यो समुद्रमा हाम फाल्छौँ अनि बल्ल हामीलाई थाहा हुन्छ कि ओहो यो चाहिँ एकदमै गाह्रो रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो पाँचौँ नम्बरमा रहेको कस्तो आम्दानी गर्न सकिन्छ भन्ने विषयमा पनि जान्न जरुरी छ। र छैटौँ नम्बरमा छ मेरो व्यवसाय अथवा व्यापारलाई म कसरी बढाउन सक्छु, हैन? जब हाम्रो व्यवसायमा हामीले 2-4 हजार ग्राहकहरूलाई सेवा दिइसके पछाडि जब हाम्रो ग्राहकहरू हाम्रो व्यवसायबाट हाम्रो चाहिँ सेवा अथवा वस्तुबाट खुसी हुनुहुन्छ, जब उहाँहरूले आफ्नो साथीहरूलाई, इष्टमित्रहरूलाई, आफ्नो सर्कलको मान्छेहरूलाई रेकमेन्ड गर्न थाल्नुहुन्छ, हाम्रो व्यवसाय बढ्दै जान्छ। अब हामीलाई आर्थिक कुराको खाँचो हुन्छ, अब हामीलाई व्यवस्थापनको खाँचो हुन्छ, अब कसरी हाम्रो व्यवसायलाई बढाउने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। यदि छवटा कुरालाई हामीले अध्ययन गरेर विचार गरेर व्यवसाय गर्यौँ भने चाहिँ हाम्रो लगानी डुब्दैन र हामीले दिगो रूपमा व्यवसाय गर्न सक्छौँ र हाम्रो लगानीको अधिकतम हामी लिन सक्छौँ र हामी सफल उद्यमी बन्न सक्छौँ, रोजगार सिर्जना गर्न सक्छौँ, देशको मुहार परिवर्तन गर्न हामी एउटा उदाहरण बन्न सक्छौँ। यहाँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, यहाँहरूको प्रतिक्रिया दिनुहोला। यदि निरन्तर रूपमा हाम्रो आउने कोर्सहरू, हाम्रो आउने भिडियोहरू यहाँहरूले हेर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई लाइक गर्नुहोला। नमस्ते।